रासन पानी सबै हामीले नै दिन्थ्यौँ उनीहरूलाई। अनि ऊ संसारै गएपछि चाहिँ उसले यहाँ हाम्रोमा नआउने, अलिक टाढा हुने, अनि तिलक दाइलाई बाहिर बाहिर भेट्न बोलाउने, खड्का कम्प्लेक्समा, मेगा कम्प्लेक्समा, सालबारीतिर, चिया दोकानतिर बोलाएर चाहिँ गफ गर्ने, पैसा माग्ने, अब के के कुरा हुन्थ्यो मलाई त थाहा हुन्न थियो सबै कुरा। यहाँ हुँदा चाहिँ अब मैले बोलेको सुन्थेँ ओर्थेँ, यहाँ बस्दा नि बाहिर नजाने, दिनभरि 2 वर्षैसम्म दिन रात जाडो गर्मी नभनी एसी चलाएर बस्थ्यो उसले। तर पनि हामीले केही भनेनौँ, साथी हो, अब 2-4 दिनमा व्यवहार मिलेपछि गइहाल्छ भन्नुहुन्थ्यो उहाँले। केही मैले पनि केही बोल्दिनँ थिएँ, उहाँले पनि केही भन्नुहुन्न थियो। यतिकै यतिकै यस्तै हुँदै थियो। बिस्तारै बिस्तारै अब व्यवहार चिन्दै गएपछि उहाँले भन्नुहुन्थ्यो, अब पहिले नजानेर फसिहाल्यो, अब बैना बाबतको पैसाहरू सबै जग्गा जमिनमा फसेको पैसाहरू देऊ, उठाउनु पर्यो, मसँग अब पैसाहरू छैन, यत्रो लगानी भइहाल्यो, अब यो जग्गाको काम गर्दिनँ म भनेर फोनमा बोलेको नि मैले सुनेको। अब भान्जा भनेपछि त उही हुनुपर्छ नि त, भान्जा त उही हो, उसलाई नै भान्जा भन्नुहुन्थ्यो। अनि हाम्रो ब्ल्याकलिस्टमा नाम भोरे राखेको थियो नम्बर, उसले चाहिँ फोन गर्दा लाग्ने, काम पर्दा हाम्रो चाहिँ नलाग्ने बनाएको थियो। उसले फोन लाग्दैन थियो, उसलाई काम पर्दा फोन गर्थ्यो, कहाँ कहाँ बोलाउनु छ, के के माग्नु छ, सबै कुरा गर्थ्यो उसले। अनि हाम्रो चाहिँ फोन लाग्दैन थियो। त्यो घटना हुनुभन्दा 2 दिन अगाडि फोन गरेको छ, यहाँ आँगनमा 15 मिनट जति घुमी घुमी दाइ बोल्नु भएको छ। अनि मैले सोधेँ, किचनमै थिएँ म पनि, उहाँ पनि किचनमै हुनुहुन्थ्यो, कसले फोन गर्यो भन्दाखेरि नारायणले भन्नुभयो, यसलाई पैसा चाहिएछ फोन गर्नु थाल्यो, हिजो अस्तिसम्म फोन लाग्दैन थियो, काठमाडौँ गएको थियो, आएछ पनि भन्नुभयो। उसले धेरै आश्वासन देखाउँथ्यो, कल्सर खोल, उहाँ गिटी बालुवा बेच्ने कल्सर खोल्नुपर्छ मामा भन्थ्यो, खालि पैसै मात्रै मागिरहन्थ्यो, जतिखेर जहीँ भेट्यो नि पैसै मात्रै माग्ने उसको काम हो। एक नम्बरको ठगा दलाल रहेछ। आज यो उसकै डिजाइनबाट हत्या गरिएको हो।
अनि उहाँको जग्गामा
गौरादामा नि ऊ मार्फत हामीलाई जग्गा किनायो उसको फुपू सासू सीता राई भनेर। उसले पहिले उहाँ गौरादाको जग्गा किनेको, जो गौरादाको जग्गा लगेर देखायो। अब हामी दाइले गएर हेर्नुभयो, उहाँहरूले बोले बापत दाम मिलेर सल्लाहमा सहमतिमा जग्गा किनबेच भयो। जग्गा किनेको 4 महिनापछि फेरि मुद्दा चलिराखेको छ अहिले। हिजो 14 गते तारिकै गएर आएको म, मुद्दा चलिराखेको छ।
मुद्दा हुँदाखेरि फोन।
अनि उहाँ त्यतिखेर पनि उहाँले धेरै खेप उसले बैना गर्ने बेलामा नि पशुपति लगेर गराएको, उसको ससुराली पशुपति हो। सीता राईलाई बोलाऊ अथवा भेट गराऊ, म भेट्न जान्छु, मलाई पुर्याइदेऊ भनेर धेरै खेप तिलक दाइले भन्दा पनि ऊ चाहिँ ल ल भइहाल्छ, म ल्याइदिन्छु लगिदिन्छु भनेर कहिले पनि लगेन भेट्नलाई। पशुपतिभन्दा अलिक पर छ अरे घर सीता राईको। अनि अहिले मुद्दा चलिराखेको छ। जुन दिन उसले यहाँ अदालतमा हाजिर गराउनु पर्ने थियो, भरे म सीता राईलाई लिएर हाजिर गराउँछु भन्दाखेरि ऊ भागेर काठमाडौँ गयो। किन भागेर हिँड्छ त? ऊ गलत छैन भने किन भागी भागी हिँड्छ? उसले त देखाइदिएको न हो, हामीले पैसा दिएर किनेको हो, तिलक दाईको नाममा धनी पूर्जा छ। अब उनीहरूको व्यवहारको बिचमा त के के छ, उसले त त्यो बेच्ने मान्छेलाई त हाजिर गराउन सक्छ नि त, गलत छैन भने त उसले पनि त त्यो साबित गर्नु पऱ्यो नि म गलत होइन भनेर। आज ल्याउँछु भोलि ल्याउँछु म हाजिर गराउँछु भन्दै भाग्ने के काम त उसको? पहिले यस्तो कुराहरू हामीले उहाँ धुलाबारीमा गएर भन्दाखेरि उहाँहरूले सुनिदिनुहुन्न। मैले कतिखेप फोन गरेर पनि भने सीता राईलाई हाजिर गराइदिनुहोस्, हामी कुरा गर्छौँ, हामी फ्यामिली बसेर भन्दाखेरि आज चाहिँ मलाई सीता राईको नम्बर पाइएको छ, हजुरले फोन गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले मान्छे नै झिकाइदिनु, फोनमा कुरा हुँदैन, म मान्छे चिन्दिनँ, आउँदा जाँदा जग्गा पास गरेर जाँदा र आउँदाखेरि खाजा खुवाएर पठाएको सम्बन्धित मान्छे भनेको उसको भाइ हो, ऊ माइतमा बस्छिन्, उसको भाइलाई र सीता राईलाई बोलाइदिनु भनेर मैले धुलाबारीमा पनि भनेको हो। आज बिहान फोन गर्नुभएको थियो धुलाबारीदेखि। यस्तै धेरै कुराहरू छन् व्यवहारका। हामीलाई चाहिँ 100मा 100, मलाई चाहिँ 100मा 100 छ। नारायण भर्तानी शुक्रबार 2 बजीदेखि हराउनु भएको हो। घरबाट रोयल पार्टी प्यालेस जान्छु भनेर निस्किनु भएको थियो। रोयल पार्टी प्यालेस जान्छु भनेर 2 बजी निस्किनु भएको थियो, तर उहाँ चाहिँ होटल सेवारोसम्म पुगेको हामीले थाहा पायौँ। इलाका प्रहरीमा फुटेज हेर्दाखेरि सेवारो पुगेर उहाँले म संसदे जान्छु, त्यहाँ मेरो जग्गाको कारबार छ, त्यहाँसम्म जाने मेरो काम छ भनेर निस्किनु भएको रहेछ सेवारोमा। अनि फुटेजमा हेर्दा पनि मुक्ति चोकमा आएर संसदेतर्फ लाग्नुहुन्छ। अतिथि सदन रोडसम्म उहाँलाई देखिन्छ फुटेजमा। अतिथि सदन रोडदेखि एउटा बस आउँछ स्कुलको, अनि उहाँहरू जाममा परेको देखिन्छ। त्यहाँदेखि बस यता मुक्तिचोकतिर आउँछ, उहाँलाई त्यहाँदेखि देखिँदैन बिर्तामोडको फुटेजमा हेर्दा। त्यस पछाडि हामीले उहाँ धुलाबारीमा हेर्दाखेरि उहाँहरूले देखाएको फुटेजमा चारालीमा घुमिराखेको देखिन्छ 6 बजीसम्म, त्यही वरिपरि घुमेको देखिन्छ। अनि यहाँदेखि यताबाट जाँदाखेरि चारालीको पोस्ट मेरी घर यसो उत्तरपट्टि बाइक लगेको देखिन्छ, उताभित्रको फुटेज देखिँदैन। अनि त्यहाँ दुई तिनवटा होटेलमा चाहिँ हामीले धेरैपल्ट प्रेस गरेर सोध्न पनि लायौँ, उहाँलाई देखेको कसैले भन्नुहुन्न, त्यो पनि पत्ता लगाउनु भएको छैन। त्यही तिनवटा होटल त छ त्यहाँनिर, बेनी पानी किनेर बोतलमा बोकेको निस्किनुहुन्छ, त्यहाँदेखि बाइकको लेगाडमा झुन्ड्याएको देखिन्छ, यताबाट जाँदा खाली हुन्छ बाइकमा, केही लेगाडमा हुँदैन। अनि पानीको बोतल त त्यही तिनवटा होटलमा त किनेको हुनुपर्छ, त्यही पनि प्रशासनले पत्ता लगाइदिनु भएको छैन। यहाँ हाम्रो छेउमा छिमेकी हुनुहुन्छ, हामी प्रशासन कार्यालय छेउमा जोडिएर बसेका छौँ बिर्तामोडमा। हाम्रो केसलाई उहाँ लगिदिनु भयो धुलाबारीमा। अनि हामी जान्छौँ, बोलाउनुहुन्छ, 4-5 बजीको मिटिङ राख्नुहुन्छ। दुई चार कुरा हामीले बोलेको कुराहरूलाई पनि उहाँहरूले सुनवाई गरिदिनुहुन्न, हाम्रो मनमा लागेको कुराहरू पनि बोल्ने टाइम दिनुहुन्न। 8-9 बज्छ, अनि सबैको घर जाने टाइम हुन्छ, राति हुन्छ, अनि हामी आउँछौँ। उहाँलाई अब अहिलेको रिपोर्टमा भिसिआर रिपोर्टले औषधि सेवन गरेर मृत्यु भएको भन्ने निकालिएको छ, त्यो रिपोर्ट पनि हामीले हेर्न पाएका छैनौँ। औषधि खाएर भयो त कसरी भयो, कसैले खुवाएको पनि त हुनसक्छ, उहाँले कसरी त्यसो गर्नुहुन्थ्यो? गर्ने इच्छा भए आफ्नो यत्रो घर थियो, यहीँ गर्दा पनि हुन्थ्यो, कसैले डिजाइन तरिकाले नै गर्न सकेको हुन्छ। हामीलाई जहाँसम्म लाग्छ गराइएको हो, कोही मार्फत नै भएको हो हत्या, उहाँले आफै गर्नुभएको होइन। उहाँको यस्तो टाउको पछाडि चोट पनि लागेको छ, यस्तो हातभरि बलुवा टाँसिएको थियो। मलाई त हेर्न दिनु भएन सब, मैले जङ्गलमा त हेर्न पाइनँ, मैले सुनेँ। पहिले उहाँ मिसिल हेर्दाखेरि पनि त्यस्तै छ, खुट्टा यस्तो भइरहेको छ, हात यसरी राख्नुभएको छ, चस्मा यहाँनिर छ, मोबाइल गोजीमै छ। यस निदाएको तरिकाले मान्छेले औषधि सेवन गरेर मान्छे कहीँ मर्छ त, छटपटिँदैन, त्यहाँ पात पतिङहरू केही हल्लिएको छैन, जस्तो मान्छे सुतेको त्यस्तै हुनुहुन्छ। अनि पछि गएर चाहिँ पहिले सुरुमा चाहिँ अहिले जस्तो फेस छ त्यस्तै हुनुहुन्थ्यो। मैले धरान लाने बेलामा यहाँ हेर्दाखेरि चाहिँ उहाँको कलर डिस्कलर भइसकेको थियो, निलो भएर। मैले नजिकै गएर मजाले निहालेर हेरेँ, पहिले परबाट हेर्दाखेरि चिनिनँ र नजिकै गएर हेर्दाखेरि हो कि होइन भनेर मजाले निहालेर हेरेँ, हो उहाँ नै हो, तर त्यो सबै यो कलरहरू चाहिँ चेन्ज भइसकेको थियो। र त्यो शुक्रबार हराउनु भयो, उहाँ शुक्रबार भएको घटना होइन, शनिबार बिहानतिर गरेको हुनुपर्छ हामीलाई लाग्छ। उहाँले जग्गाको कारोबार गर्नुहुन्थ्यो। जो एकजना व्यक्ति थिए, उनी मकवानपुर हेटौँडा घर भएका नारायण खड्का हुन्। उनी यहाँ हामीसँग 2 वर्ष बसेका हुन्। उहाँलाई मेरो भान्जाले ल्याएर चिनाएको हुनाले उनीलाई बोल्ने साइनो सम्बन्ध भान्जा राखेको हो। हाम्रो नाता सम्बन्धका मान्छे नि होइनन्, मेरो भान्जाहरू नि होइन। उहाँलाई हामीले बोलाउने साइनो भान्जा मामा माइजू भन्नुहुन्थ्यो, त्यही भएर हामीले उसलाई भान्जा भन्थ्यौँ। भान्जा भने पनि आफ्नो छोरा जस्तै गरेर राम्रो गरेर राखेका थियौँ। हामीले कहिले अपशब्द नराम्रो शब्द बोलेनौँ। यहाँ बसुन्जेली उसले नि राम्रै गरेको थियो, राम्रै व्यवहार देखाएका थिए। यहाँबाट संसरेमा जुन कैलाशबाग भन्ने ठाउँमा 6 बिघा 8 कट्ठा जग्गा लिएको थियो, त्यो जग्गामा उसको 1 रुपियाँ लगानी पनि थिएन, सबै हामीले नै गरेको लगानी हो। अनि उसले यहाँबाट त्यहाँ संसारे सारिसकेपछि चाहिँ सबै थोक हामीले अब मान्छेको सृष्टिमा चाहिने जति सबै थोक घर व्यवस्था गरेर, सानो भए पनि घर बस्ने खाने व्यवस्था सबै मिलाएर उसलाई उहाँ राख्यौँ। यहाँ हुँदैखेरि उसले एकजना साथी ल्याएका थिए, भरत दङ्गाल भन्ने, ऊ पनि 6-7 महिना सँगै बसे। 6-7 महिना ऊ भएपछि लगभग 2 वर्ष पछाडि लकडाउन, पोहोरको लकडाउन हुनुभन्दा 1-2 महिना अगाडि उनीहरू संसारै गएका हुन्।